बिस्तारै लमक लमक गर्दै हिँड्छु।
निकाल न भाइ।
I love you Santara.
उसलाई चाहिँ मैले सानदानी बनाइदिएँ।
हेर्न पाएछ है, कति रगत भएछ। के बापे
तिमी राम्रो मान्छे र नराम्रो मान्छे म टाढै।
यही सो गाइज, यहाँ चाहिँ एउटा दुःखद घटना भएछ, ऊ थाहा छैन है।
गाइस, हामी मर्न पनि सक्छ है, भिडियोमा हेर्नु होला।
त्यहाँ के रहेछ नि? ड्रिङ्क गरेर भन्छ।
Just go with the flow.
I'm so tired.
Go with the flow.
How is the view? So hello everyone, म चाहिँ तपाईँको प्यारो विकास। आज धेरै दिनपछि फेरि एउटा नयाँ ब्लग लिएर आइसकेको छु। एन्ड आजको ब्लगमा चाहिँ हामीहरू विष्णुद्वार हाइक जान लागेको हो अनि त्यसकै ब्लग हुनेछ। अनि यो ब्लगमा चाहिँ एकदम रमाइलो हुनेछ। अहिले चाहिँ बिहानको भर्खर बिहानको चाहिँ 5:30 हुँदैछ। अनि म चाहिँ यहाँबाट बस स्ट्यान्ड जान्छु, त्यहाँ चाहिँ हाम्रो साथीहरू भेट हुन्छ।
सो यहाँ चाहिँ मैले ब्लगिङ गर्न बिर्सेछु, तर भिडियोको सर्ट सर्ट चाहिँ छ। यहाँ हाम्रो साथीहरू भेटिसकेको थियो। यो चाहिँ सुजानगरको बस स्ट्यान्ड हो। अब यहाँबाट चाहिँ हामीले मयुर चढेर सिधै चक्रपथको चोकनिर झरेको हो। त्यहाँबाट फेरि हामीले बुढानीलकण्ठको गेटसम्म आउने एउटा अर्कै बस चढ्नुपर्ने रहेछ। यहाँ हाम्रो सामानहरू चेकिङ गरेर अनि यहाँ भर्खर हामी गेटमा इन्ट्री लिँदैछौँ। सो इन्ट्री चाहिँ पर पर्सन 100 नै थियो। अनि मासु सासु चाहिँ अनि लाइटर स्पिकरहरू यता उता चाहिँ लग्न दिएको थिएन। अनि यहाँबाट चाहिँ हाम्रो हाइक स्टार्ट भएको थियो। अब यहाँबाट चाहिँ ब्लगिङ नै स्टार्ट हुन्छ। यहाँसम्म चाहिँ भोइस ओभर सक्यो।
विष्णुद्वार हाइकिङको स्टार्टिङमा छौँ हामी चाहिँ अहिले। हाम्रो चाहिँ ग्रुप आधी मेम्बर यता पछाडि छ दुईजना, अरू मान्छे चाहिँ ऊ त्यहाँ अगाडि छन्। म चाहिँ बोल्नै नसक्ने भएछु, बानी नभएर होला, मेरो त फर्स्ट हाइक पनि त यो।
Hello guys, it's me Sudha Koirala. तिमी इन्ट्रोडक्सन देऊ।
Hello, it's me Neha Twati.
आज चाहिँ हामी
म चाहिँ तपाईँको विकास, म चाहिँ तपाईँको विकास
यस्तो हुनु पनि के यस्तो भन्नु
खिचेको हो क्या।
यताबाट चाहिँ जानु पर्यो कि एकचोटि गएर हेर्नु।
गाइस, त्यतिको पढ्ने चाहिँ हुनुपर्छ मान्छे। यहाँ त देखाइदिउ त सबैजना।
गाइस, त्यो कपीको नाम एकचोटि चाहिँ हेर्नु होला है। नाम हेरौँ, नाम।
गाइस, हाइकमा चाहिँ पढ्न आएको म मात्रै हो, हेर फेरि सबैजना झर्लीहरू। सो गाइस, हामी चाहिँ 40 मिनट जति हिँडिसक्यौँ। खासै चाहिँ केही देखेन, एउटा चाहिँ पुल जस्तो देख्यो, त्योभन्दा बाहेक चाहिँ केही देखेन। अलि धेरै मान्छे चाहिँ फ्याफा भइसक्यो, सबभन्दा पहिला मै। गाइस, अबदेखि यहाँबाट चाहिँ 30 मिनट हिँड भनेको छ।
अहिले चाहिँ हामी शिवपुरी हाइकको बिचतिर आइपुगिसक्यौँ, तर हिँडेको फिल चाहिँ भएको छैन। हल्का हल्का खुट्टा मात्रै दुखेको हो।
अब खुट्टा चाहिँ दुखेको छैन, स्वेट चाहिँ आयो, गर्मीले चाहिँ एकदम त्यो पसिना चाहिँ आइरहेछ, त्यही हो। अरू चाहिँ रमाइलो भइरहेछ।
हाम्रो अभियानमा जोडिनु होला, भ्रष्टाचार मुक्त अभियान,
केही बोल्दै आऊ न,
सबै मान्छेहरू जमाएको गयो, त्यही भएर हामी चाहिँ यता।
तिमीलाई केही बोल्नु छ?
मेरो त शब्दको पैसा लाग्छ।
गाइस, हामी चाहिँ त्यो अलिकति झरना ठाउँमा पुग्न लाग्यो, तर पानी चाहिँ छैन त्यहाँनिर धेरै। देखाइदेऊ न यसो, ऊ त्यहाँ अगाडि छ।
सो गाइस, हामी हिँड्दा हिँड्दा चाहिँ यस्तो कस्तो राम्रो झर्ना भएको ठाउँमा निर आइपुग्यो है हामी चाहिँ। पानी चाहिँ कस्तो छ भाइ? चिसो छ अरे? ल ल, चिसो छ भने ठिकै हो।
भ्रष्टाचार मुक्त अभियान हाम्रो एक नम्बरको भ्रष्टाचार।
अँ हो, दिस चस्मा चाहिँ इम्पोर्टेड फ्रम तराई रे होइन? कहाँबाट है? मेलाबाट किनेको होइन?
मेरो बिहारको एकदम परमित्रले
हो, ल्याइदिएको अरे है। सो गाइज, यहाँ चाहिँ यस्तो फलामको ब्रिज जस्तो रहेछ, यहाँ पहिरो गएको जस्तो लाग्यो मलाई चाहिँ। Same to you. ए हो र, हस्। यहाँ अर्को टोली पनि भेट्यो हामीलाई, बेस्ट अफ लक भन्दै। यो राख्न तान्नु पर्दैन, म यहाँ ब्लग गर्दैछु। सबभन्दा अगाडि चाहिँ त्यो यहाँ पुगिरहेको रहेछ। अनि यहाँ छ हाम्रो साथीहरू। गाइज, यहाँ मान्छे धेर भएको हेर्न सकिन्छ, यस्तो पो भएछ।
पसिना आयो man, I'm so tired.
हो, पछि ए मेरो लागि हो। यहाँ हेर्न सकिन्छ गाइस, यहाँ 11 जना मेरो लागि कुरेर बसेको रहेछ। हेर यतिको इम्पोर्टेन्स चाहिँ छु है म।
ओके, अघिसम्म चाहिँ हामी वाकिङमा थियौँ।
हो बल्ल चाहिँ हाइकिङ स्टार्ट भयो है।
अहिले हाम्रो हाइकिङ स्टार्ट भयो।
त्यही हेर यहाँ भर्याङ देखिसकेको हो। I think अब यहीँबाट होला। यहाँ यस्तो फ्ल्यागहरू पनि देखिएको छ। ठाउँ त जे होस् करै छ है। त्यहाँ केटाहरू बसेर के गर्दैछ। विष्णुद्वारमा यतिको मन्दिर मात्रै रहेछ। अनि त्यसपछि एउटा गुफा रहेछ, गुफामा पनि साथीहरू छिरेर आइसक्यो। अनि यहाँ चाहिँ यतिको रहेछ भ्यू जस्तो फ्ल्यागहरू रहेछ। फ्ल्यागहरू कलरफुल हेर्दाखेरि अलिकति राम्रो, फोटोहरू चाहिँ राम्रै आउँछ जे होस्। अब साथीहरू फेरि यहाँबाट अर्को ठाउँ लाग्न लागेको। हेरौँ चाहिँ अब कहाँ पुग्छौँ हामी फेरि। सेरिना, यस्तो रमाइलो समयमा होइन तिमीलाई एउटा रिस उठ्ने कुरा सोधौँ?
मलाई रिस उठेन भने के गर्छु?
What रिस उठ्ने कुराको सोध्छु नि म।
हामीलाई रिस उठ्ने कुराहरू म हान्छु नि फेरि।
होइन उसलाई रिस उठ्ने कुरा भनेको क्या, हामीलाई त
हामीलाई
तँलाई रिस उठ्यो नि, भन भन न, भन न, ल भन भन।
होइन, उसलाई मात्रै रिस उठ्ने। अनि सेरिना, रिजल्टको चाहिँ के छ हाँस?
ए
हेर त पढाइको कुरा निकाल्छ, यस्तो
म कलेज
तिमीले दिएको पढाइको कुरा।
पढाइको कुरा निकाल्छ जस्तो रमाइलो ठाउँमा रिस। हाई गर न। ओ त्यहाँ छ सुजिता भन्ने त्यहाँ छ है, त्यहाँ पुगिसक्यो। हामी पनि जानुपर्ने रहेछ, गइदिउँ अब चाहिँ। बाटो स्माइल गरिदिउ न ओए सुशान्त, स्माइल। वाह
वाह क्या मुस्कुराहट है, जैसे मुंह में लिया हो आज ही।
गर्दाखेरि आँखा देखिँदैन, दाँत देखिँदैन, पीडा छ नि।
गाह्रो छ। How is the view?
It's good.
Okay, look at the view guys. Guys view हेर्न सकिन्छ। I think राम्रै हो, वर्थ it हो। मान्छेहरूले चाहिँ के भन्छ, वर्थ it त हो नि अलिकति, जे भयो भने धेरै त होइन। ओए राम्रो लागेन भ्यू? राम्रो लागेन भन न छिटो। एभरेज रे। सो गाइज यहाँ हामी हेर्न सक्छौँ है पानी खेलेर। यहाँ कविताको चाहिँ प्यान्ट पुरै भिजिसकेको रहेछ है।
अलिकति हाइटको प्रब्लम भयो, केही छ भने टिप छ भने भन्नु होला।
छोटा चाहिँ डुब्नु सक्दैन।
सो गाइज अब चाहिँ हाम्रो खानपिनको जुगाड गर्नु पर्यो, ठाउँ राम्रो खोजेर। सो गाइज हाम्रो यो केराको चाहिँ स्पोन्सर है, उता त्यो मान्छे यो मान्छे रहेछ है। सुशान्त, फुड रिभ्यू, केरा चाहिँ कस्तो थियो?
जो पार्टमा 4.5
ए 10मा 4.5? ल ल 4.5 रे।
अनि गोरी।
गाइज यहाँ हाम्रो चटपटे बन्ने प्लान हुँदैछ जस्तो छ।
हेलो, कस्तो लागिरहेछ एक्सपिरियन्स?
हेलो, एकदम गजब। हाम्रो
Say something.
मैले खिच्दाखेरि कसैले नबोलेको होइन, ठिक छ ओ ठिक छ ठिक छ।
फरक हुन्छ नि त भाइ, तिमी राम्रो मान्छे र नराम्रो मान्छे म टाढैबाट चिन्छु। राई खुसी भयो फेरि।
हाम्रो चाहिँ यहाँ खाजा मिलाउँदैछ। म त यतिकै my outfit how is it say कमेन्टमा गर ल, कमेन्ट गर ल मेरो आउटफिट कस्तो छ भनेर।
यहाँ चाहिँ गाइज हाम्रो ककटेल बन्दैछ है।
जिया हो बिहार के लाला, विस्कीमा स्प्राइट मिसाएर ब्ल्याक लेबल।
कोक चाहिँ अलरेडी थियो, अब यसमा चाहिँ स्प्राइट मिलाएर यहाँ ककटेल चाहिँ हाम्रो खाना यहाँबाट गाइसहरू हाम्रो चाहिँ खानपिन सकिसक्यो।
हेर यहाँ भ्रष्टाचारी जेल परुन
हो जेल हो कन्टेन्ट दिँदैछ खतरा यो मान्छेले।
भ्रष्टाचारी। I love you Shyam.
hello you Santara.
कसले के गर्छ भाइ, सबलाई बिर्सिन्छु, सब मेरै हो, सब मेरै हो।
ल कसले सब तिम्रो त्यस्तो
यो ओली मेरो सालो भ्रष्टाचारी जेल परुन्।
भिडियोहरू भाइरल भयो भने चाहिँ ओलीले उसलाई जेलमा हालेपछि चाहिँ म चाहिँ जिम्मेवारी हुने वाला छैन है फेरि।
ओली मेरो सालो मलाई जेलमा हाल्दैन हो केटा हो। ओली मेरो सालो, तिमीहरू जेलमा चाहिँ
यसमा अडियो चाहिँ सस्ता अडियो है फेरि, यहाँ स्पिकर बोक्न मिल्दैन क्या फेरि, त्यही भएर अलिकति गाह्रो छ। गाइस यतिको चाहिँ भ्यू हेर्न पाइन्छ है यहाँ।
नभए के अरे प्रेग्नेन्ट नभएकोलाई पाठी भन्छ,
हो
नानी पैसाकोलाई बाख्रा भन्छ, अनि खसी नपारेलाई बोका भन्छ, खसी पारिसकेपछि खसी भन्छ। अझै अझै
खाएपछि यिनीहरूलाई के भयो भने म रियाक्सन चाहिँ रेकर्ड गर्छु, नाम चाहिँ थाहा छैन है।
नाम नि थाहा छैन ल।
गाइस हामी मर्न नि सक्छ है, भिडियोमा हेर्नु होला।
यिनीहरूको जिम्मा है, त्रिसाको जिम्मा।
रेस्क्यु गर्ने जिम्मा मेरो ल, 5000 मुक्त।
हो गाइज मेरो फोनको चार्ज सकेको है, अनि त्यसपछि मेरो पावर ब्याङ्कको पनि चार्ज सकिसक्यो। सो हामीले चाहिँ यहाँ एउटा नयाँ जुगाड लगाएको हो, यो उसको नयाँ फोन हो, उसको नयाँ फोनमा हामी चाहिँ यो मेरो टाइप सी वाला त्यो लगाउनु लागेको हो।
गाइस यो मेरो नयाँ मोबाइल हो नि, फेरि नयाँ हो,
चार्ज हुन्छ कि हुँदैन?
मेरो पावर ब्याङ्क ल्याउनु पर्ने छ।
लगायौँ,
मैले सम्झाएको थिएँ ढोकाबाट निस्किनु मैले
लगाए भयो कि भएन?
ओ भयो त, भयो भयो, ल ल गाइज सक्सेसफुली भयो।
भयो गाइस। मेरो मोबाइल बिग्रिन सक्छ है, बिग्रियो भने विकासले किनिदिन्छ अरे।
बिग्रिँदैन, बिग्रिने चाहिँ बिग्रिँदैन। गाइज हामीले चाहिँ यति चाहिँ यतिको।
यो सब छोटाले गर्दा हो क्या।
यसको नाम चाहिँ के हो कसैलाई थाहा छ? के चोत्रो?
कसको जोतको हो यो, जोतको जोतको।
ए जोतको यसको नाम ए चोत्रो रे।
चोत्रो हो क्या, चोत्रो।
टाइम ट्राई गर्दैछु है कस्तो हुन्छ भने टेस्ट भन्छु है रिभ्यू। छि नराम्रो, एकदम नराम्रो छ है गाइज, एकदम अमिलो अमिलो छ, कस्तो बेकार छ खाने, तर खाना चाहिँ मिल्छ है।
त्योभन्दा मेरो प्याक राम्रो छ।
हो यसको प्याक त, तिम्रो प्याक चाहिँ सकेन यार, थप्या थप्या छ यो मान्छे चाहिँ टिल भएर पुग्छ है।
गाइज म चाहिँ यहाँ उसको चार्ज गर्नु पर्ने भएर नत्र म अगाडि हुन्थेँ, म चाहिँ अहिले लास्टमा छु।
ओ
लास्टमा हाम्रो मान्छे यहीँ छ।
सबैजना हाम्रो गन्तव्य चाहिँ के हो थाहा छैन गाइजहरू, हामीहरू हिँडा हिँडै छ।
हामी डाँडा गाउँ जान लागेको गाई।
डाँडा गाउँ भन्ने एउटा बोर्ड चाहिँ देखेको हो हामीले चाहिँ, तर थाहा छैन कहाँ चाहिँ हो भनेर।
ए अघि नखासमा बागडाँडा भने चाहिँ कुन हो? हामी अब कहाँ जानु लाग्छ थाहा छैन है। Just go with the flow, go with the flow.
Guys मलाई चाहिँ जाने बेलामा पनि भारी बोकायो, आउने बेलामा पनि
आमा हेर्छ, आउने बेलामा चाहिँ भारी बोकेको थिएँ नबुझ्ने।
एक लट हानेर
बोकाएको छ।
ओइ लड लाग्यो mummy. Guys, you can see my outfit.
ओ यहाँ भिडियो एकछिन एकछिन भिडियो खिच्छ त यहाँ। हाम्रो डिल चाहिँ लक भयो, म चाहिँ पछितिर ल्याङ्ग्याङ चाहिँ गर्दिनँ, त्यो गर्दिनँ ल, भिडियो
के को डिल?
के को डिल त भन्नु पर्यो।
म तिम्रो हो, हाम्रो कुरा हो।
गार्डन कति अगाडि पुगिसक्यो हामी चाहिँ। ओइ कस्तो क्युट, वाउ यता हेर त, वाउ कस्तो क्युट,
वाउ कस्तो क्युट। दिइहाल्यो भनिदिइहाल्यो अब हेर्छु भनेर।
हेर सो क्युट। केटी नहेर ल, हामीलाई नहेर ल। सबको आउटफिट यस्तो दामी देखाएको छ कि मेन त मेरै राम्रो छ कि। सो जस्ट don't जज, मेरै राम्रो छ। I am just look like hiking गर्ने केटी।
मेन क्यारेक्टरै पऱ्यो। अनि हामी पो अब हामी पो साइड रोल नभए पनि सुहाउँदैन त।
I am the main character. His name is Sangharsha. His name, I mean Sushant Rai. Sangharsha Pokharel हो।
यस यस मैले भन्न जाने त्यति हो, यस र नो।
यता अगाडि सुशान्त राई हो।
ए राईको
सङ्घर्षलाई म आज सानो नानी बनाइदिँदैछु।
सङ्घर्ष यता हेर त है, सङ्घर्ष बाबु यता फर्क त, यता फर्क त।
ए
ए
यो मैले राति युट्युबमा देखिनँ भने यो भिडियो
राति त हुँदैन, भोलिसम्म हुन्छ, भोलि पर्सिसम्म चाहिँ हुन्छ।
म यस्तो
हामी यो के गाउँ?
के गाउँबाट फर्किसक्यौँ, डाँडा गाउँबाट फर्किसक्यो, तर डाँडा गाउँमा चाहिँ केही पनि थिएन, त्यही भएर हाम्रो एक घन्टा टाइम वेस्ट भयो, एक घन्टा वेस्ट भयो।
डाँडा गाउँबाट। डाँडा गाउँ त मोडर्न गाउँ थियो,
अब हामी चाहिँ अर्कै डेस्टिनेसनमा जाँदैछौँ। Bye bye.
अर्कै देश होइन।
फेरि वान्स मोर।
झन् नराम्रो आउँछ कि।
सो गाइज हामी चाहिँ भर्खर यो डाँडा गाउँ घुमेर आयो, त्यो चाहिँ एकदम नराम्रो ठाउँ छ है, कोही नजाँदा हुन्छ।
सो हामी अब अहिले कहाँ जान्छौँ?
गुम्बा गुम्बा यात्रा यात्रा गुम्बातिर छ यो
गुम्बा कि गुम्बा हो थाहा छैन तर। ए
देख्न चाहिँ देख्यो, धेरै जुगाहरू देख्न चाहिँ देख्यो है।
मलाई जुकाले टोको रगत चुसेछ रगत चुसेछ छैन
निकाल न,
ओ भित्रसम्मै गएछ है।
देख्यो नि
निकाल न, निकाल्यो भने झन् चिलाउँछ कि। कस्तो थाहा हुन्छ है?
होइन। जुका यसरी खान्छ क्या, हेर यस्तो यस्तरी लमक लमक गर्दै हेर्छ।
निकाल न भाइ,
छ्यारे
निकाल न।
किन होइन यति साह्रो खिच्नु
भित्र रहेछ त।
मजाबाट छ्या रगतै खाँदैन रहेछ भनेको आयो।
तिम्रो रगतै छैन होला नि।
यस्तोबाट पानी खान लगाएको हो, not them. कस्तो लाग्यो? कस्तो रहेछ? ठिकै हो?
तर अलिअलि फोहोर फोहोर चाहिँ छ क्या, हेर्दाखेरि चाहिँ अलिकति फोहोर जस्तो छ क्या।
अँ अलिकति चाहिँ हेर्दाखेरि चाहिँ अलिकति फोहोर जस्तो छ, तर
अर्को बोतलमा पनि राख्ने हो,
खाँदा चाहिँ ठिकै छ है गाइस। त्यो जारभन्दा त अलिकति चिसो छ, ठिक छ।
अर्को बोतलमा राख्ने हो, म भरेर ल्याइदिन्छु।
सो साथीहरू हामी चाहिँ यहाँ रोकेर यस्तो ब्रेक लिएको, खानपिन खाला।
मेरो रगत देखा
ऊ यत्रो हेर्न पाएछ है, रगतै रगत भएछ फेरि यहाँ, तनाव भयो। अब यहाँ अब ब्यान्डेज लाउँदैछ हाम्रो साथीले। आवाजले डक्टरी, यति डक्टरी त यति डिग्री त यति लाउनलाई त डक्टरीको डिग्री चाहिँदैन।
पानीले पखाला अनि
हो यस, ये एडभाइस, डक्टरी एडभाइस यहाँ आयो छ त, देख्दैछ यहाँले। फर्किने प्लान छ किनकि त्यो गुम्बा जानलाई धेरै टाइम लाग्ने छ अरे। हाम्रो चाहिँ यहाँ स्यान्डविच बन्दैछ बाई सेफ आर्यन। यतिको चाहिँ माया गर्दो रहेछ है, मलाई चाहिँ यस्तो टेस्ट गर्न दियो है।
अब चिनिया दिमागले हाल्नु भयो नि, यति यति हालिदिएको मैले आफ्नो आफूले खाएँ।
स्पोर्ट डेको बेलामा पनि त्यस्तो स्यान्डविच थियो नि त।
गाइस, स्पोर्ट डेमा मैले के भने केलाई समोसा, के मोमोलाई समोसा भन्दै थिएँ उसँग।
मोमोलाई चाहिँ समोसा भनेको थियो, अनि मोमोको झोलमा चाहिँ समोसाको झोल हाल्दैछु रे भनेर भनेको थियो। आज चाहिँ त्यस्तो नगर है।
गाइस, त्यतिखेर मैले एकदम भुल गरेँ, अब त्यो मिलाउनु मिल्छ भने मिलाइदिनु होला।
ल सभ्य मान्छे यो हो क्या, जिम्मेवार, यस्तो जिम्मेवारी बुझ्ने भयो त भइहाल्यो नि होइन। सो गाइज हाम्रो ब्लग चाहिँ यहीँ सकिन्छ, हाम्रो हाइक पनि यहीँ सकिन्छ। आजको लागि यति नै। सो बनिराख्नु होला मेरो ब्लगमा। Do subscribe my channel and like this video. अनि कस्तो भयो भने कमेन्ट गर्नु, अनि रुट चाहिँ मैले देखाएँ कि देखाएन केही सोध्नु छ भने यसो कमेन्ट गर्नुहोस्। हाइकको बारेमा मलाई त खासै थाहा छैन, तैपनि म भनिदिन्छु अलिअलि। साथीहरू चाहिँ यहीँबाट अब छुट्टिने भयो, यहाँ छुट्टिँदैछ अरू अरू साथीहरू। म चाहिँ यहाँ आफ्नो साधनमा हो।